सन्तोष देउजाको घर जलायो तिमीहरूलाई शीतल भइरह होला होइन? सन्तोष देउजाको पत्रकारिता, सन्तोष देउजाले समाजमा गरेको काम तिमीहरूले बिर्स्यौ कि तिमीहरूले हेर्न पाएको छैनौ तिनी भिडियोहरू? यदि हेर्न पाएको छैनौ भने योभन्दा 2-3 वर्ष पहिलाका सन्तोष देउजाका भिडियोहरू हेर, उहाँले चाहिँ कति राम्रा सामाजिक कामहरू गर्नुभएको छ होइन? अब आज समाजबाट पुरस्कृत हुनुपर्ने मान्छे आज समाजबाट एक किसिमको चाहिँ घरबार विहीन भएर चाहिँ बस्नुपर्ने वातावरण तिमी एमाले काङ्ग्रेसका झोलेहरूले बनायो है। कोही व्यक्तिले, कोही पत्रकार गर्ने मान्छेले कोही व्यक्तिको चाहिँ सपोर्ट गर्दैमा, कोही राम्रो मान्छेको सपोर्ट गर्दैमा तिमीले घरै जलाउनु पर्थ्यो भन त? सन्तोष देउजाले रेणु दाहालको सपोर्ट गर्दैमा के बिग्रिएको थियो? रेणु दाहालले नराम्रो के काम गरेछन् ल भन त? रेणु दाहालको जति काम चाहिँ अरू पालिकाका कर्मचारीहरूले, अरू पालिकाका मेयरहरूले गरिदिएको भए आज देश चाहिँ छुट्टै किसिमको हुन्थ्यो क्या। उनले राम्रो मान्छेको प्रचार प्रसार गरिरहेको थिए, राम्रो मान्छेलाई उनले सपोर्ट गरिरहेको थिए होइन? उनले चाहिँ नराम्रो गर्दाखेरि त्यही राम्रो मान्छेलाई खबरदारी गरेर भिडियो पनि आउँथ्यो सन्तोष देउजाको। अनि आज सन्तोष देउजाको घर चाहिँ तिमीहरू जलाएर के पायो यार? मलाई त अचम्म लाग्यो, एउटा पत्रकार गर्ने, एउटा सङ्घर्ष गर्ने मान्छे, देशमै केही गर्छु भन्ने एउटा चाहिँ युवालाई यसरी हतोत्साहित बनाएको देख्दाखेरि मलाई पनि चित्त बुझेको छैन साथीहरू। हजुरलाई के लाग्छ होइन? होला तपाईँहरूको विचार फरक होला, तपाईँहरूको आस्था फरक होला, तर हामी एउटा निष्पक्ष रूपमा चाहिँ बुझ्दाखेरि सन्तोष देउजाले त्यति धेरै ठुलो के गल्ती गरेका थिए कि ल भन्नुहोस् त? हिजो रेणु दाहालले कुनै केही काम गलत गर्दै गर्दाखेरि अथवा चाहिँ प्रचण्डले गलत गर्दै गर्दाखेरि, माओवादीले गलत गर्दै गर्दाखेरि उनीले औँला उठाएका पनि त भिडियो आएको थिए, त्यो हेर्नु भएन तपाईँहरूले? अनि राम्रो गर्दै गर्दाखेरि उहाँलाई सपोर्ट गर्न नपाउने राम्रो गर्ने मान्छेलाई? अनि ल ठिक छ, घरै जलाउनु पर्ने आवश्यकता थियो त तिमीहरूले? तिमीहरू जेनजीको नाममा, जेनजीको नाम लिएर एमाले काङ्ग्रेसका, विशेष गरी एमाले काङ्ग्रेसका मान्छेहरू जो रेणु दाहाललाई रिस गर्ने र सन्तोष देउजालाई रिस गर्ने, रिस डाहा गर्ने मान्छेहरूले चाहिँ त्यो घर जलाएको देखियो। तिमीहरूलाई हदैसम्मको कारबाही होस्। तिमीहरूले त्यो घर जलाएर सन्तोष देउजाको क्षणिक घाटा भयो होला, तर चाहिँ पछिसम्म घाटा, पछिसम्म नाफा घाटा हेर्ने हो भने तिमीहरूलाई धेरै घाटा हुनेवाला छ। किनभने एउटा जिरो लेभलबाट उठेर त्यो ठाउँमा पुगेको मान्छे फेरि चाहिँ जिरोबाट उठ्नलाई त्यति धेरै गाह्रो नहोला। तर तिमीहरूले जसरी एउटा गलत नियत राखेर कसैको रिसले चाहिँ तिमीहरूले चाहिँ घर जलायौ, तिमीहरूलाई चाहिँ राम्रो हुनेवाला छैन। यो चाहिँ जे गर्यौ एकदमै नराम्रो गर्यौ। जेनजीको नाममा एमाले काङ्ग्रेसका मान्छेहरू गएर सन्तोष देउजाको घर जलाएको देखियो साथीहरू। यो चाहिँ मलाई चित्तै बुझेन, किनभने देशमै केही गर्छु भन्ने युवालाई चाहिँ किन यस्तो गरेको तिमीहरूले, किन यस्तो गर्यौ? उनले चाहिँ कोही व्यक्तिलाई सपोर्ट गर्नु के महाअपराध थियो, महापाप थियो? हो, त्यस कारणले गर्दा मलाई चित्त बुझेन। हजुरहरूलाई के लाग्छ, तपाईँ मनमा लागेको कुराहरू लेख्नु होला।